नमस्ते आदरणीय दर्शक महानुभावहरू, र आज हामी मोरिससको राजधानी पोर्टलुइसमा छौँ र पोर्टलुइसमा आज हामी विशेष कामले गर्दा उपस्थित भएका छौँ। धेरैभन्दा धेरै नेपालीहरू सन्डेको अवसरमा धेरैभन्दा धेरै नेपाली साथीहरू आउनुभएको छ र आज विशेष गरी हामी फिल्ड रिपोर्टिङको क्रममा छौँ र मोरिसस देश चाहिँ कस्तो लाग्छ भन्ने कुरा चाहिँ अब हामी यहाँ भएका यो त दुईवटा नेपाली दाजुभाइहरूलाई चाहिँ हाम्रो क्वेसन गर्नेछौँ, उहाँले कस्तो प्रतिक्रिया दिनुहुनेछ अबको क्रममा।
अमर चौधरी,
अमर चौधरी कहाँदेखि हुनुहुन्छ?
दाङ।
दाङदेखि। दाङ कुन ठाउँ?
दाङ बरगद्दा।
कति भयो मोरिससको बसाइ चाहिँ कति भयो हजुरको?
मेरो बसाइ भर्खर 3 दिन भएछ।
ए, 3 दिन नयाँ हुनुहुन्छ है। अनि समग्र रूपमा तपाईँले 3 दिनमा मोरिससले चाहिँ कसरी निहाल्नु भयो दाइ?
यस्तै निहाल्दै घुम्दै आएको छु, हेर्दैछु, यस्तै त हो।
ल ठिक छ, 3 दिनको बसाइ जे होस् चित्त बुझ्दो छ है मोरिससको। ल ठिक छ। कुन फिल्डमा आउनुभएको दाइ?
कस्तो फिल भन्नाले?
जस्तो कोही हस्पिटालिटी सेक्टर, कन्स्ट्रक्सन फिल्डमा, वेयर हाउस हुन्छ नि त यस्तो कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ।
ए कन्डक्सनमा।
अर्को दाइ हुनुहुन्छ यहाँसँग फेरि विशेष कुराकानी। दाइको घर?
हजुर, मेरो घर दैलेख जिल्ला नौमली गाउँपालिका वडा नम्बर 3 मा पर्छ। मेरो शुभ नाम चाहिँ चन्द्रबहादुर थापा मगर। म चाहिँ आएको मौरिससमा भर्खरै अहिले 3 दिन मात्र हुँदैछ। मेरो डिएलबी कन्स्ट्रक्सन कम्पनीको सटरिङ कार्पेन्टरमा हो।
सटरिङ कार्पेन्टरमा आउनुभएको दैलेखको दाइ 3 महिना ए 3 दिन मात्र 3 दिन भएको छ है हजुरको।
3 दिन।
ठिक छ, जे होस् मोरिसस तपाईँले सोचेको जस्तो छ कि छैन?
अब यहाँ आज मात्रै पोर्ट लुइसमा आइएको छ। यसो हेर्दाखेरि यहाँको दृश्य अवलोकन गर्दा जे होस् रमणीय वातावरणमै छ। अब बाँकी अगाडिको दिनहरू कस्तो हुने के हुने त्यो हेर्न चाहिँ बाँकी नै छ।
ओके, मोरिससमा अहिले मोरिसस पठाइदिन्छु भन्दै विशेष गरी नेपालमा चाहिँ एक किसिमको ठगी धन्दा चलिरहेको छ, जस अन्तर्गत मोरिससका धेरै व्यक्तिहरूले चाहिँ टिकटकका माध्यमबाट धेरै जानकारी पनि दिइराख्नु भएको छ। तपाईँले त्यस्तो तपाईँ सामु चाहिँ त्यस्तो जानकारीहरू पुग्यो कि पुगेन दाइ सामु?
अब त्यस्तो त अब ठ्याक्कै हामीलाई थाहा भएन, मलाई त भन्नुपर्दा अब मेन पावरहरूले अब लिने रकम त अब पहिलाको भन्दा बढी नै बढिराखेको छ सरदर भन्नुपर्छ।
ल धन्यवाद, यो छोटो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दैलेखको दाइलाई। र अर्को दाइ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, उहाँसँग पनि हामी सानो परिचय गर्नेछौँ। हेलो दाइ, नमस्ते दाइ।
नमस्ते, मेरो नाम वीरेन्द्र तामाङ हो, पाँचथर जिल्ला हो। म
पाँचथर जिल्लाको मान्छे कति भयो दाइ यहाँ आउनुभएको?
3 दिन भयो।
3 दिनको बसाइ भयो, नयाँ नयाँ हुनुहुन्छ। मोरिसस चाहिँ हावापानी चाहिँ कस्तो लाग्यो दाइ?
हावापानी ठिकै छ, नेपाल जस्तै छ, रमाइलो छ।
ठिकै छ, आउनुहोस् न, आउनुहोस्।
रमाइलो छ है। तपाईँ जस्तो एजेन्टले भने जस्तो यहाँ मोरिससको वातावरण होइन, अब यहाँको रहनसहन त्यस्तो लाग्यो कि अलिकति फरक लाग्यो दाइ?
अब केही फरकै छ भनेअनुसार अब बुझ्दै जाउँ, अब भर्खर नयाँ हौँ हामी, अहिले खासै नभनौँ।
ओके दाइ, अनि जस्तो तपाईँलाई मोरिससलाई चाहिँ विशेष गरी युरोपियन देश भनेर चाहिँ धेरैभन्दा धेरै पैसा लिएर पनि ठगी धन्दा चलिरहेको छ, तपाईँ त्यो ठगी धन्दाको शिकार हुनुभयो कि भएन?
भन्नुभयो तपाईँ?
यो चाहिँ मेरो पर्सनली क्वेसन है दाइ तपाईँलाई।
शिकार भन्नाले पनि अब सबैसँग साथीहरू बुझ्दाखेरि अब उस्तै उस्तै बुझाएको छ, के शिकार भन्ने।
ओके दाइ, धन्यवाद दाइ, तपाईँको शुभ अरू दिन चाहिँ शुभ रहोस् दाइ। ओके, हामीसँग सानो।